एउटा घना जङ्गलको छेउमा फैलिएको हरियो फाँटमा एउटी मृग आमाले केही दिन अघि मात्र आफ्ना दुई नवजात बच्चाहरूलाई जन्म दिएकी थिइन्। त्यो चिसो ठाउँमा ती साना बच्चाहरू एकछिन आमाले छोडे पनि थरथर काप्थे अनि एकछिनपछि आमा आएपछि खुसी हुँदै दुध चुस्न जान्थे। ती साना बच्चाहरूलाई जुनसुकै जनावरले आक्रमण गर्न सक्थे। त्यसैले उनीहरूलाई जङ्गलका हरेक जनावरसँग डर लाग्थ्यो। तर आमाका चतुर आँखाले सदैव उनीहरूको रक्षा गरिरहेको हुन्थ्यो। त्यसै गरी रहँदा बस्दा वरिपरिको घाँस चरेर सकियो। एक दिन बिहान मृग आमालाई निकै भोक लाग्यो, तर त्यहाँ वरपर खान लायक घाँस भेटिएन। अलि पर मात्र कलकलाउँदो हरियो घाँस देखियो। मृग आमा केही बेर चरेर आउँछु भनेर त्यतातिर गइन्। जाने बेलामा तिमीहरू बस्दै गर, म छिट्टै फर्किन्छु भन्ने भावले उनले बच्चाहरूलाई हेरिन्। ती बच्चाहरू आमा आइहाल्छिन् नि भनेर धैर्य गरेर बसिरहेका थिए। तर त्यो दिन नियतिले धैर्य गरेन। एउटा रुखको छेउमा बच्चा खाने दाउ छोपेर एउटा स्याल लुकेर बसिरहेको रहेछ। मृग आमा पर पुगेको देखेर स्याल फुत्त बाहिर निस्कियो र बच्चालाई आक्रमण गर्यो। त्यो द्रुत भोको स्यालको आक्रमणबाट ती नवजात बच्चाहरू भाग्न सकेनन्। उनीहरू ठूलो स्वर निकालेर चिच्याउन पनि सक्दैनथे। केही क्षणमै त्यो फाँटको पावन भूमि ती अबोध बच्चाहरूको रगतले लतपतियो। केही बेरपछि मृग आमा फर्किन्। फाँट उस्तै थियो, तर त्यहाँ बच्चाहरू थिएनन्। उनको नाकमा तातो रगतको गन्ध आयो। उनले त्यहाँ थोरै छरिएका